यस कार्यक्रमका साथमा
Prabhu money transfer,
advance money transfer Prali, third floor, Churchill complex, China Town, Sundhara, Kathmandu.
Grand Sika Overseas, providing opportunity.
Paradise International Prali, Bakhundol, Lalitpur. Phone number 5534042, 5522063।
JME remit company, हामीबाट पठाउँ, हामीबाटै पाउँ।
आकर्षण इन्टरनेसनल प्राली, वैदेशिक रोजगारमा नेपालीलाई पठाउने उत्कृष्ट, विश्वासिलो र आधिकारिक कम्पनी।
Himal Remit, पुर्याउँछौँ खुसी, a product of Himalayan Bank Limited.
Siddha global services Prali, Sinamangal, Kathmandu.
Cyprus लगायत मकाउ, टर्की, मलेसिया, दुबई तथा अन्य खाडी मुलुकहरूमा वैदेशिक रोजगारीमा पठाउन भरपर्दो र विश्वासिलो म्यान पावर भनेकै कर्म म्यान पावर हो।
पुरानो जुत्ता ल्याउनुहोस्, नयाँ जुत्ता लानुहोस्।
जुत्ता एक्सचेन्ज मेला, पद्मदय मोड, पुतली सडक।
City Express money transfer,
विश्वासिलो अनि भरपर्दो money transfer, City Express money transfer. जहाँ नेपाली त्यहाँ सिटी एक्सप्रेस।
दर्शकवृन्द नमस्कार। कार्यक्रम रोजगारीका आवाजको आजको नयाँ श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ। रोजगार मिडिया प्रालीको प्रस्तुति कार्यक्रम रोजगारीका आवाज नेपाल टेलिभिजनको यो पर्दामा सदाझैँ आज पनि लिएर उपस्थित भइसकेका छौँ। आउनुहोस्, आजको कार्यक्रम सुरुवात गरौँ। दर्शकवृन्द, पछिल्लो समय वैदेशिक रोजगारको क्षेत्रलाई व्यवस्थित र मर्यादित गर्ने भन्दै सरकारले विभिन्न निर्णयहरू गरिरहेको छ। यी विभिन्न निर्णयहरूको प्रभावमा वैदेशिक रोजगार व्यवसाय र वैदेशिक रोजगारमा जाने कामदारहरू भने मारमा परिरहेका छन्। सरकारले वैदेशिक रोजगारमा भएका विकृति र ठगीलाई नियन्त्रण गर्ने भन्दै कदम चालेपछि वैदेशिक रोजगारमा विदेश जान चाहनेहरू भने वञ्चित हुन पुगेका छन्। अहिले मलेसिया पठाउन नेपाल सरकारले नै बन्द गरेको छ। अन्य देशहरूबाट पनि पर्याप्त रोजगारका मागहरू आउन सकेका छैनन्। सरकार यस क्षेत्रका नकारात्मक पक्षलाई हटाउने अभियानमा लागिरहँदा यसबाट उत्पन्न समस्याबाट भने बेखबर जस्तै छ। सरकारले एकतर्फी रूपमा मलेसिया बन्द गर्दा विदेश जान चाहने धेरै युवाहरू अन्यलमा परेका छन्। हजारौं युवाहरू भिसा प्रक्रिया पूरा गरेर उड्न पाएका छैनन्। धेरै नेपालीहरू मलेसिया जाने नाममा बीच बाटोमै रुमलिरहेका छन्। कूटनैतिक क्षेत्रमा 3 दशक बिताउनुभएका पूर्व राजदूत मोहनकृष्ण श्रेष्ठ नेपालीलाई वैदेशिक रोजगार आवश्यक रहँदासम्म मलेसियासँग कूटनैतिक कदम दरिलो बनाउनु पर्ने बताउनुहुन्छ। मलेसिया सरकारलाई नेपाली चाहिएको छ र नेपालीलाई रोजगारी चाहिएको छ। त्यसकारण कूटनैतिक पहल गरेर छिटो समाधान गर्न पूर्व राजदूत श्रेष्ठको सरकारलाई सुझाव छ।
2000 जना मान्छे रुमलिएर बसिरहेछन्। उहाँहरूको विभिन्न लगानी भइसक्यो, न यता बसेर के काम छ, न उता जान सकेको छ। त्यस्तो भन्दाखेरि त्यो त एकदमै बोझ हुन्छ नि, आफूलाई पनि बोझ, परिवारलाई पनि बोझ। अब मलेसियासँग हाम्रो राम्रो सम्बन्ध छ। अब समस्या, कुनै पनि समस्या वार्ताको माध्यमबाट समाधान नहुने समस्या हुँदैन मेरो विचारमा। मैले पनि कूटनीतिक क्षेत्रमा काम गरेर जानेको कोही हो। कस्ता कस्ता संसारमा आएका समस्याहरू वार्ताको टेबलमा बसेर समाधान भएका छन्। फेरि मलेसियासँग त हाम्रो ट्रेडिसनल्ली धेरै राम्रो सम्बन्ध भएको थियो। मलेसियन सरकारलाई पनि नेपाली चाहिरहेको होला, हाम्रो सरकारको त नीति नै छ। अब जाने मान्छे पनि गएर पाइरहेछन् भन्दाखेरि तिनैजना लुजर भन्यो त। त्यस कारण यसको समाधान के भने मेरो सरकारी तौरमा उताको उहाँको अधिकारीहरूलाई यहाँ बोलाउनु हो कि आफू जाने हो गरेर यसलाई सकेसम्म चाँडै सल्टाउनुपर्छ।
सरकारले मलेसिया जाने कामदारलाई आर्थिक भार थप्ने संस्थाहरूलाई खारेज गरेर कारवाही गरेपछि मलेसिया रोजगारी ठप्प भएको हो। मलेसिया रोजगारीका विषयमा पूर्व राजदूत श्रेष्ठको आफ्नै बुझाइ छ। मलेसिया सरकारले कामदारलाई आर्थिक भार पार्ने संस्था खडा गरेको हो या नेपालका संस्थाले स्वयं पैसा असुल्न स्थापना गरेका हुन् भन्ने निर्क्योल गरेर मात्र कारबाही अगाडि बढाएको भए मलेसिया रोजगारी प्रभावित नहुने श्रेष्ठको बुझाइ छ।
मैले बुझेसम्म के भने त्यसमा खास चाहिँ नि उनीहरूले इलिगल्ली मलेसियन सरकारले नटोकेको अवस्थामा पनि उनीहरूले उठाएर लिइराखेका हो कि मलेसियन सरकारले टोकेर उनीहरूले त्यो कमिसन अथवा बढी चार्ज गरेको हो, त्यो निर्क्योल गर्नुपर्छ मेरो विचारमा, मलाई लागेको व्यक्तिगत रूपमा। अब उहाँहरूले चाहिँ नि यहाँ अफिस खोलेर मलेसियन सरकारले भनेको पैसामा पनि थपेर धेरै पैसा मजदुरसँग लिएको भए त त्यस्तो शोषण त रोक्नै पर्छ। तर उहाँहरूले यहाँ पैसा लिने फेरि मलेसियामा पठाउनु भए त मलेसियन सरकारसँग हाम्रो नेपाली गरिब गुरुवा चाहिँ नि बिचराहरूलाई यत्रो पैसा किन लिएको भन्ने कूटनीतिक तौरमा चाहिँ काम गरेर हाम्रो एम्बेसी छ त्यहाँ, मलेसियाको एम्बेसी छ यहाँ, राजदूत लेभलको अथवा सचिव लेभलको कुराकानी गरेर यसलाई त चाहिने कुरा दिने, नचाहिने कुरा त किन दिने त? एकजनाको पो 2-4 हजार जस्तो हुन्छ त, लाखौँ हजारौँ जाँदाखेरि त अरबौँ पैसा लाग्छ नि, यसलाई त रोक्नु पऱ्यो नि त।
श्रम तथा रोजगार मन्त्री आफै मलेसिया गएर वा मलेसियाका सरकारी पदाधिकारीलाई स्वदेश बोलाएर तत्कालको समस्या समाधान गर्न राजदूत श्रेष्ठको सुझाव छ।
अहिले मलेसियाको समस्या समाधान गर्ने हो भने हाम्रो डेलिगेसन मन्त्री, पावरफुल मन्त्री स्तरीय डेलिगेसन गएर मलेसियाको सम्बन्ध कुरा गर्नुपर्छ। अब हामीलाई यस्तो यस्तो भयो, हाम्रो सरकारको धारणा यो हो, अब के हो तपाईँहरूको, अब खास चाहिँ नि के को लागि यत्रो पैसा, हामीले यत्रो पैसा लिएको छ, ल यो कहाँ गयो पैसा, सरकारले लिएको हो कि बिचकोमा बिचौलाले लिएको हो कि भनेर प्रश्न त खडा गर्न सक्छौँ नि हामी।
नेपाली युवाहरू थोरै पारिश्रमिकमा वैदेशिक रोजगारमा जानु परिरहेको छ। सरकारले स्वदेशमा रोजगारका अवसरहरू सृजना गरेर उद्योग धन्दा खोल्न प्रोत्साहन नगरी वैदेशिक रोजगारलाई बन्द गर्छु भन्न नमिल्ने श्रेष्ठको भनाइ छ।
हाम्रो यस्तो हट्टाकट्टा नौजवानहरू त्यति थोरै पैसाको लागि विदेश त पठाउनै हुन्न भन्छु म त, आफ्नै देशमा पो काम गर्नुपर्छ होइन। तर के दुर्भाग्यवश हामी कहाँ त्यस्तो प्रशस्त रोजगारी छैन। रोजगारी त कहाँबाट हुन्छ? अब एउटा वर्ण व्यापारले पनि हुन्छ, त्यो थोरै हुन्छ नि। उद्योग धन्दा खोल्नु पऱ्यो कि मुख्य कुरा। अब हामी त जम्मै किनेर खाने बानी भइसक्यो भने नि, अब अर्जेन्टिनादेखि त चक्लेट मगाएर खान्छौँ हामी, चक्लेट एउटा हामीले बनाउन सक्दैनौँ, जुत्ता एउटा बनाउन सक्दैनौँ हामीले। एउटा उद्योग खोल्यो भने 5-7 हजार मान्छेले काम पाउन सक्छ। त्यसै 10वटा खोल्यो भने दसौँ 60-70 हजार उद्योग त हामीलाई चाहिन्छ नि। सरकारको नीति पनि छ, अहिले आर्थिक जोन भनेर ल्याइरहेछ। त्यस कारण सरकारले चाहिँ नि यो आयातमुखी व्यवस्थाभन्दा उद्योगलाई प्रोत्साहन दिएर, व्यापारीलाई प्रोत्साहन दिएर, उद्योगपतिलाई प्रोत्साहन दिएर ल तपाईँलाई के सुविधा चाहिन्छ, बदमासी चाहिँ गर्न पाइँदैन भनेर उद्योग औद्योगिकरणलाई बढावा दिनु पऱ्यो हामीले सबभन्दा पहिला, जहाँ कि मास इम्प्लोइमेन्ट क्रिएसन हुन्छ। त्यसको त अरू विकल्पै छैन। रेमिटान्सको भरमा अर्थतन्त्र चलाएर पनि सक्छ र।
नेपाल सरकारले आर्थिक कूटनीतिको 5 नम्बर बुँदामा विदेशमा रोजगार प्रवर्धन गर्ने भनेर तोकेको छ। स्वदेशमा नै रोजगार हुने भए नेपालीहरू विदेश जान बाध्य नहुने पूर्व राजदूत श्रेष्ठको बुझाइ छ।
नेपाल सरकारले 20-22 वर्ष अगाडिदेखि लागू गरेको आर्थिक कूटनीतिको 5 नम्बर बुँदामा विदेशमा रोजगार प्रवर्धन गर्ने एउटा बुँदा छ होइन। त्यही अन्तर्गत सबै एम्बेसीले काम गरेर हुन्छ। अब नेपालीहरू पहिला हजारौँमा जान्थ्यो, आज लाखौँमा छ। अपुस्त फिगर अनुसार 40-50 लाख भन्छन्। अब यो त एउटा कामको लागि पनि जानुपर्ने एउटा फेसन जस्तो पनि भइसक्यो। अब हामी सुन्छौँ गाउँघरमा पनि हरेक इन्फर्मेसन सेयरिङ हुन्छ, उसको छोरा छोरी गयो तिमी मात्र के गरेर भन्ने, त्यस्तो पनि एउटा रेडियल इफेक्ट परेर पनि मान्छेहरू गइरहेछन्। र खास चाहिँ नि विदेश जाउँ, दुई पैसा कमाउँ परिवारको लागि भन्ने जाने मान्छेहरू पनि धेरै देखिन्छ। अब देशमा पनि प्रशस्त रोजगारीको अवसरहरू पाएको भए सायद जानु पनि नपर्ने हो कि। अब विदेश जानेमा सबै राम्रो हुन्छ भन्ने पनि छैन।
अध्यक्ष कामदार विदेश जानुभन्दा पनि सिप सिकेर दक्ष भएर जानुपर्दछ। धेरै कामदार विदेश पठाउनुभन्दा थोरै तर राम्रो पठाउन जरुरी भएको श्रेष्ठ बताउनुहुन्छ।
र ह्यान्ड जानुभन्दा सेमाई स्किल, अर्धदक्ष, स्क्याफोल्डर, मेसन, इलेक्ट्रिसियन छ नि थुप्रै, सेक्युरिटी गार्डै पनि हो। अलिकति गयो भने तलब पनि बढी हुन्छ, सुविधा पनि बढी हुन्छ होइन, काम पनि सिक्ने मौका पाउँछ। अब धेरै क्वान्टिटीमा मात्र गएर त्यस्तो राम्रो भएको जस्तो लाग्दैन कि। कतिको त अकालमै आफ्नो अमूल्य जीवन गुमाइरहेछन्, कतिको सामाजिक समस्याहरू चाहिँ खडा भइरहेछन् भन्दाखेरि सरकारले चाहिँ नि पनि यसमा चाहिँ नि विचार गर्नु पऱ्यो। विचार गरिराखेको पनि छ। अब सिटिभिटी भन्ने संस्थाबाट अस्ति पनि रेडियोबाट सुनेको थिएँ, स्किल ट्रेनिङहरू दिएर दिने भन्ने। त्यो भयो भने त अब विदेशमा नेपालीहरूको राम्रो पनि छ नि। राम्रो केमा छ भने नेपालीहरू hard labour, physically strong, honest छ, काम धेरै गर्न सक्छ, धेरै दुःख दिने मान्छे होइन अरू देशका जस्तो भन्ने राम्रो इमेज छ।
वैदेशिक रोजगारमा गएका सबैको राम्रो हुन्छ भन्ने छैन। विदेशमा धेरै कठिनाई छ। त्यसकारण वैदेशिक रोजगारमा नजान भन्न त मिल्दैन, तर सबै बुझेर मात्र विदेश जान पूर्व राजदूत श्रेष्ठको अनुरोध छ।
रहर पनि होला होइन, बाध्यता पनि होला।
अब हामी पनि सुनिरहेछौँ, अब गाउँमै तराईमा पहाडमा जहाँ पनि गाउँमा दुई चारजना जान्छन्, अब अलिअलि कमाएर ल्याएर राम्रो घर सर बनायो त्यसको इफेक्ट त परिहाल्छ। अनि सबै मान्छे चाहिँ विदेश गएर कमाएर ल्याउँछ भन्ने हिसाबले जान्छन्। तर रित्तो हात फर्केका मान्छेहरूको पनि कहानी दर्दनाक कहानी सुनिरहेको छौँ। गएर सबैको राम्रो हुन्छ भन्ने छैन। कतिपय यति दुःख लाग्छ कहिलेकाहीँ त यो 28, 30, 22 वर्षको उमेरमै आफ्नो प्राणको आहुति दिइरहेको हुन्छ। वास्तवमा यसो विचार हो भने आफ्नै देशमा बसे भए सायद त्यस्तो अवस्था नहोला कि होइन। त्यसमा चाहिँ अब त्यही हो, अब जाने मान्छेले पनि बुझ्नु पऱ्यो क्या, विदेशमा निश्चय नै अब हामी कहाँभन्दा अलिक डेभलप होला, सुख सुविधा होलान्। यसको मतलब विदेश जाँदैमा स्वर्गै गएको जस्तो त होइन नि, त्यहाँ पनि कति कठिनाइहरू झेल्नुपर्छ नि। अब मैले युएई एम्बेसीमा काम गर्दाखेरि 2006देखि 9 3 वर्ष गरेँ नि त, कति कति समस्याहरू हामीले झेल्नु पऱ्यो। मेन कुरा के भने अब युवाहरूले पनि अलिक बुझ्नु पऱ्यो क्या। अब विदेशमा यङ टाइममा यसो जाने रहर त सबैलाई हुन्छ कि चाहिँ नि जाने हो भने सर्ट टाइमको लागि गएर राम्रोसँग बुझेर के हो कसो हो बुझेर जानु बेस होला। अब जानै नजाऊ भन्ने त उहाँहरूको पनि अधिकार हुन्छ, हेर्नु संवैधानिक अधिकार हुन्छ, मानव अधिकार हुन्छ। तिमी को हो र मलाई नजाऊ भन्ने पनि प्रश्न खडा हुन सक्छ। त जाने नै हो भने राम्रोसँग बुझेर जानुपर्छ।
हो, स्वदेशमा रोजगारका अवसरहरू सृजना नहुन्जेल वैदेशिक रोजगारलाई व्यवस्थित र मर्यादित बनाउनै पर्छ। यस क्षेत्रका ठगी र विकृतिलाई रोक्दै सम्मानित वैदेशिक रोजगार बनाउनतिर सरकार, व्यवसायी र सरोकारवाला निकाय लाग्नुपर्छ। दर्शकवृन्द, पछिल्लो समय वैदेशिक रोजगारको क्षेत्रलाई व्यवस्थित र मर्यादित गर्ने भन्दै सरकारले विभिन्न निर्णयहरू गरिरहेको छ। रोजगारको एकमात्र विकल्प रहेको वैदेशिक रोजगार यति बेला सङ्कटमा पर्न थालेको छ। श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय र मन्त्री गोकर्ण विष्टले गरेका पछिल्लो निर्णयले खाडी मुलुक तथा मलेसिया रोजगारी धराशयी बन्न पुगेको हो। वैदेशिक रोजगारको क्षेत्रलाई व्यवस्थित र मर्यादित बनाउने नाममा सरकारले एकतर्फी कदम चाल्दा रोजगार खोज्ने लाखौं युवाहरू अलमलमा परेका छन्। अहिले वैदेशिक रोजगारमा जाने र पठाउनेहरू कन्फ्युजमा रहेको वैदेशिक रोजगारका जानकार तथा समाजशास्त्री डाक्टर गणेश गुरुङको बुझाइ छ।
सरकारको केही निर्देशनहरूको कारणले गर्दाखेरि नेपालबाट विदेशमा जाने सङ्ख्यामा चाहिँ कमी आएको छ एउटा कुरो। अर्को कुरो चाहिँ मतलब जाने मान्छेहरूमा पनि एउटा असमञ्जसता, एउटा कन्फ्युजनको परिस्थिति सिर्जना भएको छ, जसले गर्दाखेरि विप्रेषणमा पनि कमी आइसकेको छ। पहिला जुन प्रकारले हाम्रो विप्रेषणमा ग्रोथ रेट थियो, अहिले त्यो ग्रोथ रेट छैन। पहिला चाहिँ 25-35 प्रतिशतले हरेक वर्ष चाहिँ हाम्रो वृद्धि दर थियो भने अहिले आएर 8% मात्रै छ। यस कारणले चाहिँ अहिलेको एक वाक्यमा भन्नु पर्यो भने अहिलेको वैदेशिक रोजगार चाहिँ अलिकति कन्फ्युज स्टेजमा चाहिँ आएर बसेको छ।
स्वदेशमा रोजगार दिन नसक्ने सरकारले तत्कालका लागि वैदेशिक रोजगारलाई व्यवस्थित र मर्यादित बनाउँदै पठाउनु पर्दछ। सरकारले स्वदेशमा रोजगार सिर्जना गर्ने कुनै पूर्वाधार बनाउन सकेको छैन, उद्यमशील बनाउन प्रेरित गरेको छैन। तर बिना गृहकार्य वैदेशिक रोजगारलाई नियन्त्रण गर्नु सरासर गलत भएको जानकारहरूको ठम्याइ छ।
हरेक मान्छेलाई मेहनती बनाएर मतलब के भने देशभित्रै रोजगारी सिर्जना गर्न सकिन्छ। जस्तै एउटा इक्जाम्पल मैले भनिआएको, एकजना चाहिँ मान्छेले साउदी अरेबियामा अलमराई कम्पनी दुध डेरी कम्पनीमा काम गरेर आएको मानिस छ भने उसलाई जानु अगाडि र उसले चाहिँ आएर जाँदाखेरि बिचमा उसलाई चाहिँ हामीले उद्यमशीलता सिकाउन सक्यो भने त्यो मान्छेले 20वटा गाई चाहिँ नेपालमा आएर पाल्न सक्यो भने उसले आफू स्वरोजगार हुन्छ र अरू 10जनालाई उसले रोजगार दिन सक्छ र देशको चाहिँ मतलब के भने आयातमा चाहिँ उसले चाहिँ कमी ल्याउन चाहिँ योगदान दिन सक्छ।
वैदेशिक रोजगारमा जाने क्रममा मन्दी आएपछि त्यसको असर वैदेशिक रोजगार व्यवसायलाई मात्र नभएर सरोकार राख्ने सबै क्षेत्रमा पर्न थालेको छ। फुल र खादा बेच्ने व्यापारीदेखि यातायात, रेस्टुरेन्ट, गेस्ट हाउस मात्र होइन, ठुला होटल, ट्राभल तथा एयरलाइन्समा पनि असर पर्न थालेको छ। वैदेशिक रोजगारमा जाने दैनिक हजार नेपाली र तिनका आफन्तको चहलपहलले हरेक क्षेत्र चलायमान भइरहँदा अहिले प्राय ठप्प जस्तै छ। अहिले सबैभन्दा ठुलो असर तल्लो तब्काका नेपालीहरूलाई परेको डाक्टर गुरुङको बुझाइ छ।
देशभित्रै रोजगारी प्राप्त नहुने, अनि देश बाहिर जानलाई चाहिँ परिस्थिति चाहिँ मतलब के भने अप्ठ्यारो परिस्थिति सिर्जना भइराखेको छ। त्यसले गर्दाखेरि अहिले चाहिँ मतलब के भने युवाहरू झन् अप्ठ्यारो परिराखेको छ। त्यस्तो अवस्थामा चाहिँ मतलब के भने सबभन्दा तल्लो तब्काको गरिबहरूलाई सबभन्दा अप्ठ्यारोमा परेको छ अहिले। त्यो सिर्जना हुनु भनेको दुर्भाग्य हो।
नेपालमा रोजगार नहुँदा वैदेशिक रोजगार बाध्यता बनिरहेका बेला एक्कासी सरकारले बन्द गर्दा रोजगार खोज्ने नेपाली युवा युवती समस्यामा परेको लोकतान्त्रिक वैदेशिक रोजगार फोरमका अध्यक्ष विष्णु गैरेको बुझाइ छ।
वैदेशिक रोजगार जान बाध्यकारी भएको हुन्, बाध्यता छ। किन भन्नुहुन्छ भने नेपालमा रोजगार नहुँदा जाने त वैदेशिक रोजगार हो। मलेसिया होस्, गल्फ कन्ट्रीका विभिन्न कन्ट्रीमा होस्, त्यो आफ्नो पार्टमा छ। तर त्यसमा चाहिँ जानुभन्दा पूर्व त मान्छेको तयारी हुन्छ, ल मेरो कलिङ्गा होला, मेरो के होला, मेरो भिसा एप्लाई गरेको छु। अहिले आएर ठ्याक्कै एकैपटक स्टप गर्दाखेरि जाने कामदारलाई देशमा रोजगार नभएको अवस्थामा जाने कामदारलाई अवश्य मर्का परेको छ।
नेपालीहरूको प्रमुख गन्तव्य रहेको कतार रोजगारी गत वर्षदेखि छिमेकी मुलुकको नाकाबन्दीका कारण प्रभावित छ। उता खाडीकै अन्य मुलुकहरूले पनि आप्रवासी कामदारहरूप्रतिको परनिर्भरता घटाउँदै लैजाने नीति सार्वजनिक गरिरहँदा नेपालीहरूको आकर्षण बढिरहेको मलेसिया रोजगारीलाई नेपाल सरकारले नै बन्द गर्दा समस्या उत्पन्न भएको हो। सरकारले बेरोजगार युवाहरूलाई शोषण गरेका सिन्डिकेट खारेज र मागपत्र दूतावासबाट नै प्रमाणीकरण गर्नुपर्ने नियम लागू गरेपछि त्यसको असर सिधा कामदारलाई नै पर्न थालेको छ। सिन्डिकेट हटाउन आवश्यक थियो, तर प्रक्रिया गलत हुँदा रोजगारमा जान चाहने युवाहरू वञ्चित हुनु परेको डाक्टर गुरुङको भनाइ छ। सरकारले कूटनैतिक पहल बिना एकतर्फी रूपमा एक्कासी मलेसिया रोजगारी बन्द गर्दा नराम्रो असर त्यहाँका रोजगारदातालाई मात्र नभएर नेपाल स्वयंलाई पनि परिरहेको हुँदा कूटनैतिक च्यानल प्रयोग गरेर मात्र समस्या समाधान खोज्न सकिने रोजगारविद डाक्टर गुरुङको सुझाव छ।
हामीले कूटनैतिक च्यानल प्रयोग गरेर मलेसियन सरकारसँग चाहिँ मतलब के भने हाम्रो कुरो प्रष्ट रूपमा राख्नु पर्यो, उहाँहरूको कुरा पनि हामीले सुन्नु पर्यो, त्यसले एउटा निकास निकाल्ने बाटोमा हामी जानुपर्छ। त्यो मात्रै कूटनीतिक चाहिँ मतलब के भने बाटो मात्रै हामीसँग अब बाँकी छ।
सरकारले वैदेशिक रोजगारका नाममा हुने ठगीलाई नियन्त्रण गर्नैपर्छ। कामदारलाई शोषण गर्ने र ठग्नेलाई कारवाही गर्दै वैदेशिक रोजगारलाई व्यवस्थित र मर्यादित बनाउनुपर्छ। तर वैदेशिक रोजगारलाई नै बन्द गराएर समाधान भने पक्कै हुँदैन।
विकास, अनुशासन, गतिशीलता, स्वास्थ्यको लागि खेलकुद, राष्ट्रको लागि खेलकुद भन्ने नारासहित स्थापना भएको नेपाल तेक्वान्दो सङ्घ सिन्धुपाल्चोक जिल्ला कार्य समितिले गत शुक्रबार प्रमाणपत्र वितरण तथा सम्मान कार्यक्रम सम्पन्न गरेको छ। सिन्धुपाल्चोकको खाडीचौरमा सम्पन्न कार्यक्रममा जिल्लाका तेक्वान्दो खेलाडीहरूलाई प्रमाणपत्र वितरण गरिनुका साथै जिल्लामा विभिन्न खेल विस्तार गर्न निरन्तर सक्रिय अन्य खेलकुद सङ्घका अध्यक्षहरू र विभिन्न व्यक्तित्वहरूलाई सम्मान गरिएको छ। नेपाल तेक्वान्दो सङ्घ सिन्धुपाल्चोकका अध्यक्ष प्रेमबहादुर भण्डारीको सभापतित्व तथा नेपाल हिमालय सीमापार वाणिज्य सङ्घका अध्यक्ष बच्चु पौडेलको प्रमुख आतिथ्यतामा सम्पन्न कार्यक्रममा विशिष्ट अतिथिका रूपमा जिल्ला खेलकुद विकास समितिका अध्यक्ष शिवबहादुर देउजा तथा अतिथिका रूपमा जिल्लामा रहेका अन्य खेलकुद सङ्घका अध्यक्ष तथा प्रतिनिधिहरूको सहभागिता रहेको थियो। कार्यक्रममा प्रमुख अतिथि बच्चु पौडेलसहित विभिन्न व्यक्तित्वहरूलाई सम्मान गरिएको थियो। सम्मान ग्रहणपछि बोल्दै प्रमुख अतिथि समेत रहेका हिमालय सीमापार वाणिज्य सङ्घका अध्यक्ष पौडेलले तेक्वान्दो खेलले देशमा मात्र नभएर अन्तर्राष्ट्रिय स्तरमा समेत नेपाललाई चिनाउन मद्दत गरेको बताए।
खेल क्षेत्रको विकास गर्नको निम्ति बनाउनको लागि हामीले पहल गर्नुपर्छ। यसो भएमा स्थानीय तहमा पनि खेलकुदप्रतिको लगाव अझ बढ्छ भन्ने मलाई लाग्दछ। साथै यसलाई अझ गाउँ तहसम्म लैजान आवश्यक छ। स्वदेशमा मात्र होइन, विदेशमा पनि नेपालको नाम राख्न सफल यस खेललाई बढाउन म अध्यक्ष रहेको संस्था नेपाल हिमालय सीमापार वाणिज्य सङ्घको तर्फबाट सक्दो सहयोग गर्ने प्रतिबद्धता व्यक्त गर्दछु। ताइक्वान्डो खेलमा लागेर यस जिल्लामा सफलता पाउनुभएका हाम्रा सम्पूर्ण खेलाडी भाइ बहिनीहरू र सबै खेलाडीहरूलाई हार्दिक बधाई दिन चाहन्छु र यस आज सम्मान पाउने भाइ बहिनीहरू अझ यस खेलको लागि अझ उन्नति र प्रगति गर्दै जानुहोस् भन्ने शुभकामना व्यक्त गर्न चाहन्छु।
कार्यक्रमका सभापति तथा नेपाल तेक्वान्दो सङ्घ सिन्धुपाल्चोकका अध्यक्ष प्रेमबहादुर भण्डारीले जिल्लामा विभिन्न खेलहरू विकास र विस्तार गरिरहेका सबै सङ्घ संस्थालाई एउटै मञ्चमा ल्याएर सम्मान गर्न पाउँदा खुसी लागेको बताउँदै आगामी दिनमा तेक्वान्दो खेलको विकासका लागि सबैसँग सहकार्य गर्दै अगाडि बढ्ने प्रतिबद्धता व्यक्त गरे।
मैले 22 वर्षको सिन्धुपाल्चोकमा तेक्वान्दो सुरुवात गरेको र यो इतिहासमा मैले यति यो खालको कार्यक्रम चाहिँ मेरो लागि यो पहिलो हो र यो पहिलो कार्यक्रममा हामीले जिल्लामा खेलकुदमा म मात्रै होइन हामी सबै हो भनेर चाहिँ देखाउनको लागि पनि हामी एउटै मञ्चमा सम्पूर्ण खेलका अध्यक्षज्यूहरूलाई मैले जमघट गर्ने कोसिस गरेँ। हामीले चाहिँ यो जति पनि जिल्ला खेलकुदका अध्यक्ष यो मातहतका विभिन्न सङ्घका अध्यक्षज्यूहरू लगायत पदाधिकारीज्यूहरू हुनुहुन्छ, उहाँहरूसँग हामी तेक्वान्दो परिवार, विशेष गरेर म तेक्वान्दोको अध्यक्षको हैसियतले सिन्धुपाल्चोकमा यो तेक्वान्दो भित्र्याउने एउटा चाहिँ प्रमुखको हैसियतले के भन्न चाहन्छु भने हामी जति पनि बेला खेलकुदको लागि सम्पूर्ण खेलसँग volleyball, football, boxing, karate, ABCD जुनसुकै खेलसँग पनि हामी सहकार्य गरेर अगाडि बढ्नको लागि हामी एकदमै खुसी भएर लाग्नेछौँ।
सो प्रमाणपत्र वितरण तथा सम्मान कार्यक्रममा तेक्वान्दो खेलाडीहरूले विभिन्न प्रस्तुति मार्फत सहभागीहरूलाई मनोरञ्जन समेत प्रदान गरेका थिए।
हस्त यिनै विषयवस्तुहरू प्रस्तुत गर्दा गर्दै आजको निर्धारित समय सकिएको छ। यहाँलाई हाम्रो कार्यक्रम कस्तो लाग्यो? कार्यक्रमप्रति कुनै सल्लाह सुझाव अनि प्रतिक्रिया छ भने पठाउन नभुल्नुहोला। हाम्रो सिधा सम्पर्क नम्बर छ 9851001325। अर्को साता अर्को नयाँ विषयवस्तुसहित आउने नै छौँ। त्यतिन्जेलसम्मको लागि म लगायत सम्पूर्ण कार्यक्रम युनिट बिदा माग्छौँ। नमस्ते। यस कार्यक्रमका साथमा
Prabhu money transfer,
Advance money transfer Prali, third floor, Churchill complex, China Town, Sundhara, Kathmandu.
Grand Sika Overseas, providing opportunity.
Paradise International Prali, Bakhundol, Lalitpur. Phone number 5534042, 5522063।
JME remit company, हामीबाट पठाउँ, हामीबाटै पाउँ।
आकर्षण इन्टरनेसनल प्राली, वैदेशिक रोजगारमा नेपालीलाई पठाउने उत्कृष्ट, विश्वासिलो र आधिकारिक कम्पनी।
Himal Remit, पुर्याउँछौँ खुसी, a product of Himalayan Bank Limited.
Siddha Global Services Prali, Sinamangal, Kathmandu.
Cyprus लगायत मकाउ, टर्की, मलेसिया, दुबई तथा अन्य खाडी मुलुकहरूमा वैदेशिक रोजगारीमा पठाउन भरपर्दो र विश्वासिलो म्यान पावर भनेकै कर्म म्यान पावर हो।
पुरानो जुत्ता ल्याउनुहोस्, नयाँ जुत्ता लानुहोस्।
जुत्ता एक्सचेन्ज मेला, पद्मदय मोड, पुतली सडक।
City Express Money Transfer.
विश्वासिलो अनि भरपर्दो money transfer, City Express money transfer. जहाँ नेपाली त्यहाँ सिटी एक्सप्रेस।